सुरुवातमा आउनु भएको छ नि, त्यो दौरा सुरुवाल जस्तै सिनेमालाई न्याय गर्नुहुन्छ भनी म सम्पूर्ण पत्रकार बन्धुसँग आग्रह गर्न चाहन्छु। चलचित्र टाइटल्स तपाईँले सम्झिसक्नु भएको छ ल्याङ्ग ल्याङ्ग, जुन टाइटल ल्याङ्ग ल्याङ्ग जस्तै प्रडक्सन कन्ट्रोलर र डाइरेक्टरको भूमिका अनुसार पनि ल्याङ्ग ल्याङ्ग नै हो चलचित्र बनाउने काम। दुई आवाजको बिचको मिलन हो, त्यो बिचको मिलनको ठोकठाकबाट बन्ने चलचित्र नै ल्याङ्ग ल्याङ्ग हो। त्यसको विषयवस्तु सब्जेक्टको कुराहरू त बाँकी कथाकारले र अरूले भनिसक्नुभयो। मैले भनेको यो सिनेमाहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र यसलाई कसरी चुस्त र दुरुस्त बनाएर भनेको आउटपुट दिने भन्ने काम नै हो। सरले भन्नुभएको थियो यसको सम्पूर्ण काम, अब यसको काम भनेको एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट र लिखित एग्रिमेन्ट कतिपय सरले आफै गरिसक्नु भएको छ र यसको अफिसियल अनाउन्समेन्ट मात्रै आज पहिलो प्रेस मिट भएको हो। र यसमा चाहिँ अब विस्तार रूपमा म करण सरसँग सँगै डाइरेक्टरसँगै बसेर यसको अफिसियल कामहरू अगाडि बढ्ने बाँकी नै छ। जस्तो उहाँले भनेको चाहिँ यो चलचित्र चाहिँ अहिले हामीले तत्काल अनुसार चाहिँ भदौको लास्ट असोजको फर्स्ट विकसम्म जाने प्लान छ। त्यस पछाडि उहाँले विदेश जानेको डकुमेन्टहरू पनि बिस्तारै सब्मिट गर्दैछौँ हामी, किनभने कुन कुन कलाकार लाने, कुन सब्जेक्ट गर्ने भन्ने कुराहरू पनि फाइनल गर्दै हुनुहुन्छ। त्यसकारण चाहिँ मैले भन्न चाहन्छु, सबभन्दा पहिला चलचित्रको काम भनेको चाहिँ अहिले तपाईँलाई मैले अगाडि बसेर भन्नुभन्दा पनि चलचित्र बनिसकेपछि भन्न राम्रो हुन्छ। धेरै चलचित्रकर्मीहरूले भनिसक्छन् अगाडि नै खोक्नुभन्दा पछाडि बनाइसक्नुको खोक्नुको अर्थ फरक पर्छ। त्यसकारण म तपाईँलाई भन्छु, कुनै पनि चलचित्र बनाउनु भनेको त्यसलाई not joke, किनभने त्यो सिनेमा बनाउनु भनेको जिस्किने क्यार्ने कुरो हो जस्तो लाग्दैन। कसैको यथार्थ कथामा बनाउने चिजको कथा अरूलाई मन पराउने कुराहरू हो, सम्पूर्ण दर्शकलाई मन पराउने कुरा हो। त्यसकारण चाहिँ यस्तो चलचित्र बनाउनको लागि र यस्तो समय दिनको लागि सबभन्दा पहिला त बनाउने मान्छेलाई जिम्मेवारी जसले दिएछ त्यसले नियमपूर्वक आफ्नो समय अनुसार दिएर निरन्तरता लिएर प्यासन सहित सिनेमा बनायो भने त्यो आउटपुट पक्कै राम्रो हुन्छ। त्यसकारण त त्यो चलचित्र बनाउने अभिभारा हाम्रो टिम हो, त्यसमा सपोर्ट सहयोग गर्ने हाम्रो सम्पूर्ण यो टिमको छँदैछ। यो सिनेमालाई सबभन्दा बनाउने काम जिम्मेवारी हाम्रो करण श्रेष्ठज्यूले नै छ। त्यसकारण चाहिँ मलाई उहाँलाई शुभकामना दिन्छु। यो चलचित्र बहुत मिहिनेत गर्नुहोस्। हाम्रो टिमले तपाईँलाई काहीँ कदापि पनि तपाईँलाई चाहिँ एक साथ पनि छोड्ने छैन। तपाईँले भने जस्तो चलचित्र बनाउनलाई हामीले दिल ध्यान दिएर तपाईँलाई अगाडि साथ दिएर हामी एक अर्कोमा चाहिँ हातेमालो मिलाएर हामी अघि बढ्नेछौँ भन्दै यो चलचित्रको सम्पूर्ण टिम र यहाँ उपस्थित महानुभावहरूमा र पत्रकार बन्धुहरूमा सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद दिँदै आगामी चलचित्र सबै चलचित्रकर्मीलाई माया गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै म अहिलेसम्म यहाँ समक्ष म बिदा हुन्छु। धन्यवाद।